Have you completed your plus 2 or above? Are you confused to choose your career path? Are you worried about getting a prestigious job offer after your studies? Do you have financial problems getting a global qualification? Then join ACCA at CCA. CCA is the leading college for ACCA in Nepal. ACCA is the world's leading body for professional accountancy. For more details, CCA School of Accountancy, Putali Sadak, Kathmandu. Call us 01 424 0913.
आवाज अनलाइन टेलिभिजनमा सिए एसिसिए सन्दर्भ प्रोग्राम हेरिरहनुभएका दर्शक महानुभावहरूलाई म आशिष गिरीको तर्फबाट स्वागत छ। दर्शक महानुभावहरू, हामी सदा झैँ आज पनि सिए एसिसिए रिलेटेड सन्दर्भ प्रोग्राममा सिए एसिसिए रिलेटेड कुराकानी गर्नलाई नयाँ गेस्टसँग आइसकेका छौँ। अनि हामीसँग आज चाहिँ एसिसिए फाइनलिस्ट हुनुहुन्छ एकजना। एसिसिए फाइनलिस्ट भनेको मतलब चाहिँ एसिसिए सकाउन लागेको, एक दुईवटा पेपर मात्रै बाँकी रहेको स्टुडेन्टहरूलाई हामी भन्ने गर्दछौँ। अनि हामीसँग आज एसिसिए फाइनलिस्ट सुजाता खड्का हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ, स्वागत छ।
Thank you आशिषजी, मलाई प्रोग्राममा बोलाइदिनु भएकोमा।
अनि सन्चै हुनुहुन्छ नि?
हजुर, एकदम सन्चै छु।
हजुर, तपाईँ चाहिँ एसिसिए फाइनलिस्ट हुनुहुन्छ, अब मार्च एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ होइन? तपाईँको बारेमा अलिकति भनिदिनुहोस् न हामीलाई।
हजुर, म चाहिँ यसपालि P5 को तयारी गर्दैछु। एसिसिएको 13वटा पेपर क्लियर भएर अब फाइनल दिँदैछु। सायद यसपालि पास हुन्छु होला।
तपाईँले P5 दिने हुनुहुन्छ मेरो नलेजमा होइन, लास्ट?
हजुर हो, P5 performance management.
तपाईँले यता अप्सनल पेपर्सहरू, फाइनल लेभलमा जुन अप्सनल पेपर्सहरू हुन्छन् त्यसमा चाहिँ कुन कुन लिनुभयो?
मैले फाइनेन्स र पर्फर्मेन्स म्यानेजमेन्ट, त्यो भनेको P4 र P5।
हजुर, अनि अरू चाहिँ हाम्रो P6 र P7 हुन्छन् होइन? त्यो ओभरअल हामीलाई चाहिँ अप्सनल पेपर्सहरूको बारेमा पनि भनिदिनुहोस् न, कुन कुन पेपर कस्तो के होइन, अनि किन तपाईँले त्यो P4 P5 choose गर्नुभयो, यो सबै कुराहरू पनि।
अरू पेपर चाहिँ P6 र P7। P6 भनेको ट्याक्स र P7 audit. मलाई चाहिँ फाइनेन्स र कस्टमै आफ्नो करियर ग्रो गर्नु छ, त्यही भएर चाहिँ मैले P4 र P5 नै लिएको हो। अब ट्याक्स र अडिट चाहिँ अहिले सोच छैन, त्यही भएर यही नै ठिक हुन्छ होला मेरो लागि।
जस यो चाहिँ तपाईँलाई कस्तो एडभान्टेजेस नै लाग्छ कि के लाग्छ? एसिसिएले जुन गरेको छ अरू चार्टर अकाउन्टेन्सी बडिजहरूमा, यानि कि अरू प्रोफेसनल अकाउन्टेन्सी बडिजहरूमा त छैनन् यो कुरा, अप्सनलको कुराहरू होइन? यता एसिसिएमा चाहिँ हामीले फाइनल लेभलमा गएर अप्सन्सहरू हामीलाई एभाइलेबल हुन्छ। यसले चाहिँ कतिको एडभान्टेज दियो तपाईँलाई, तपाईँको केसमा चाहिँ?
त्यो त एडभान्टेज नै छ मलाई। जस्तै फाइनेन्स र कस्टमा इन्ट्रेस्ट छ, त्यही भएर मलाई यो मात्र पढिरहेको छु। अब अडिट र ट्याक्समा छैन, अब त्यो मलाई पढ्नु परेन, त्यो मेरो लागि त अब बेनिफिट नै हो। एक्स्ट्रा इफोर्ट चाहिएन, आफूलाई जे छ त्यो अब सजिलोसँग इजिली गर्न सकिरहेको छु।
जे होस्, हाम्रो आफ्नो विद्यार्थीले चाहिँ आफ्नो इन्ट्रेस्टको फिल्डहरू चुज गर्न पाउँछ होइन? म कुनतिर जाने, अडिटतिर जाने कि यता कस्टिङतिर जाने कि अथवा फाइनेन्स रिलेटेड कुराहरूतिर जाने कि होइन, आफ्नो इन्ट्रेस्ट अनुसारले गर्दाखेरि सजिलो पनि भयो, त्यसले गर्दा फाइदा चाहिँ छँदैछ होइन? ठिक छ सुजाताजी, हामी यो कुरालाई अलिकति पछाडि फेरि कन्टिन्यू गर्नेछौँ। योभन्दा पहिला चाहिँ तपाईँले एसिसिए कहिले जोइन गर्नुभयो अनि अहिलेसम्मको ओभरअल एसिसिए जर्नीहरूको बारेमा हामी कुराकानी गरौँ न। कहिले जोइन गर्नुभएको थियो एसिसिए?
म सेप्टेम्बर 2014मा चाहिँ एसिसिए एक्जाम दिन फर्स्ट क्वालिफाई भएको हो। अब सेप्टेम्बर 2014बाट नै एसिसिए।
भनेपछि चाहिँ 2014 सेप्टेम्बरदेखि अहिलेसम्म आइपुग्दा 3 वर्ष 3 महिना भएछ सायद, I guess. 2017 सेप्टेम्बरमा 3 वर्ष भयो अनि 3 महिना भयो। तपाईँले ठ्याक्कै अब मार्चमा पुग्दा 3.5 वर्ष हुने रहेछ। तपाईँले एकदम टाइममा सघाउनु भएछ नि।
हजुर, अब त्यस्तै नै भयो।
तपाईँले कसरी पेपर्सहरू दिनुभएको थियो? अनि जस्तै अब पहिला त 6 महिनाको उहरू थियो होला होइन एक्जाम्सहरू, अहिले 3 महिना भएको छ। तपाईँले कसरी गरेर चाहिँ ठ्याक्क त्यो टाइममा 3.5 वर्षमा चाहिँ फाइनल पेपर दिने हुनुभयो त?
मैले फर्स्ट फर्स्ट टाइम एसिसिएको एक्जाम दिँदाखेरि चाहिँ 3 महिनाको सिस्टम थिएन त्यतिखेर, अब 6 महिनै थियो। त्यतिखेर दुइटा दुइटा एक्जाम दिने गरेको थियो। सायद सेप्टेम्बर 2015बाट 3 महिनाको सेसन आएको, त्योभन्दा अगाडि दुइटा दुइटा नै दिइरहेको थिएँ। त्यस पछाडि चाहिँ एउटा एउटा दिएँ। अब त्यो मेरो लक भन्नु कि मेरो मेहनत भन्नु, म अहिलेसम्म चाहिँ 3, 3.5मै सकिन लाग्यो।
हजुर, जे होस्, तपाईँले 6 महिनाको हुँदाखेरि चाहिँ दुई दुईवटा दिँदै हुनुहुन्थ्यो, अनि अहिले 3 महिना भए पछाडि एउटा एउटा दिँदै हुनुहुन्छ होइन। अनि यसमा पनि तपाईँले अलिकति हामीलाई, हाम्रो दर्शकहरू जो हेर्दै हुनुहुन्छ, विद्यार्थीहरूले पनि हेर्दै हुनुहुन्छ होला होइन, तपाईँले चाहिँ कतिको एक्सपिरियन्स गर्नुभयो यो जुन एक्जाम्सको फ्लेक्सिबिलिटीहरू जुन छ नि, फ्लेक्सिबल अप्सन्सहरू, त्यसमा चाहिँ कतिको एडभान्टेज भयो, तपाईँको एक्सपिरियन्स के रह्यो यसमा?
3-3 महिना हुँदाखेरि टाइम फ्लेक्सिबिलिटीले गर्दाखेरि पनि पेपर छिटो छिटो नै कटिरहेको हुन्छ। अब यदि 3 महिनामा सजिलो पेपर छ भने दुईवटा एक्जाम दियो, अब गाह्रो छ भने एउटा दियो, त्यसरी नै अब आफ्नो इफिसियन्सीमा एकदम सजिलो नै छ।
अरू प्रोफेसनल अकाउन्टेन्सी बडिजहरू भन्दा चाहिँ यो भिन्न पनि छ होइन। अनि त्यताको विद्यार्थीहरू र एसिसिए पढ्ने विद्यार्थीहरूले चाहिँ कसरी यसलाई चाहिँ अब एउटा एडभान्टेजको रूपमा लिइरहेको हुन्छन्, त्यो कुरा पनि भनिदिनुहोस् न।
तपाईँले भन्नुभएको ठिकै हो। एसिसिएको 3 महिना र हाम्रो जुन एक्जाम फ्लेक्सिबिलिटी छ त्यसले गर्दा चाहिँ हामीलाई टाइम म्यानेजमेन्टको लागि पनि धेरै सजिलो हुन्छ। एउटै पेपरलाई फोकस गर्न पनि धेरै सजिलो हुन्छ। जस्तै म P5 दिँदैछु भने मैले P5 मात्र फोकस गरिरहेको हुन्छु, अरू पेपरको बर्डन हुँदैन। त्यो चाहिँ एसिसिएको स्टुडेन्टको लागि धेरै नै बेनिफिट हो, जुन चाहिँ अरू स्टुडेन्टहरूमा छैन।
अनि तपाईँले P1 र P2मा चाहिँ नेपालको टप 3मा पर्नुभएको थियो तपाईँले होइन। यसमा मैले अब हाम्रो एसिसिए करेन्टली जुन पढिरहेका विद्यार्थीहरू हुन्छ नि, उनीहरूको लागि पनि मैले यो क्वेसन चाहिँ सोधेँ। तपाईँले केही टिप्सहरू दिनु पर्दाखेरि होइन, तपाईँले त ऱ्याङ्किङ पनि राम्रो ल्याउनु भएको छ, विद्यार्थीहरूलाई चाहिँ कसरी पढ्ने भनेर तपाईँले कति घन्टा पढ्नुहुन्थ्यो दिनको, अथवा चाहिँ कुन रूपमा तपाईँ पढ्नुहुन्थ्यो, त्यो पनि यसो टिप्सहरू केही?
मैले पढ्दाखेरि चाहिँ म चाहिँ हार्डवर्कभन्दा स्मार्ट वर्कमा बिलिभ गर्ने मान्छेमा पर्छु। जस्तै एसिसिएको रिसोर्सेसहरू चाहिँ मैले प्रपरली युटिलाइज गरेँ, जस्तै टेक्निकल आर्टिकल, एक्जामिनर रिपोर्ट अनि म्यापिट, तिनीहरूको चाहिँ म लेक्चर नोट्सहरू राम्रोसँग गर्थेँ। अनि जस्तै एलएसपिएफ, कप्लान, बिपिपी उनीहरूको पास्ट क्वेसनहरू चाहिँ राम्रोसँग प्र्याक्टिस गर्ने गर्थेँ। नर्मल्ली हार्डवर्क गरेर दिनको 12 घन्टा त्यस्तो पढ्ने बानी चाहिँ मेरो छैन, तर नर्मली जति पढ्छु बुझेर पढ्छु, त्यही भएर नै राम्रै भइरहेछ अहिलेसम्म।
जस एकदम स्मार्ट तरिकाले नै पढ्नुहुन्छ तपाईँ होइन, अन्डरस्ट्यान्डिङ बेसिसमै जानुहुँदो रहेछ। ठिक छ। अनि हाम्रो यता मेम्बरसिपको कुरा पनि मैले जोडेँ। अब तपाईँले अब एफिलिएट हुन लाग्नु भएको छ, तपाईँले मेम्बरसिपको लागि जुन पिआर रिक्वायरमेन्ट्सहरू हुन्छ एसिसिएको होइन, कति मन्थ तपाईँले गरिसक्नुभयो अनि केमा काम गर्दै हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ म करेन्टली टिआर उपाध्याय एन्ड कम्पनीमा काम गर्दैछु। मेरो अहिलेसम्म आर्टिकलसिप 19 मन्थ्सको कम्प्लिट भइसक्यो। अब एफिलिएट भइयो भने अथवा भइन्छ नै भनौँ, त्यस पछाडि चाहिँ मेरो पिआर नै भर्ने प्लान छ। अब त्यसैको लागि कन्टिन्यू गर्छु।
एफिलिएट भइयो भने भन्नुको मतलब चाहिँ तपाईँको प्रिपरेसन अलिक कमी नै छ भनेपछि मार्चको एक्जामको लागि कि कसो?
होइन, प्रिपेरेसन त छ, अब प्रिपेरेसन मात्र भएर नि त भएन, अब एक्जाममा म कस्तो गर्न सक्छु त्यसमा पनि त भर पऱ्यो, त्यही भएर।
होइन, ठिक छ। तपाईँलाई त्यसको लागि चाहिँ अग्रिम शुभकामना नै छ। मार्चको एक्जाम पछाडि रिजल्ट आए पछाडि चाहिँ तपाईँलाई हामीले फेरि पनि हाम्रो प्रोग्राममा एसिसिए एफिलिएट, न्यू एफिलिएट भनेर निमन्त्रण गर्न पाऊँ होइन। अनि ठिक छ, त्यो कुरा छँदैछ। तपाईँले जुन 19 मन्थ्स काम गरेँ, इन्टर्नमा छु भनेर भन्दै हुनुहुन्थ्यो, कुन कुन सेक्टरमा तपाईँले काम गर्नुभएको छ?
मैले चाहिँ फर्स्ट 8 मन्थ्स एकाउन्टिङ र भ्याट रिलेटेड कामहरू गरेँ। त्यस पछाडि चाहिँ मैले टिआर उपाध्याय एन्ड कम्पनी जोइन गरेँ। त्यसमा चाहिँ अब हाम्रो अफिसको डिफ्रेन्ट सेक्टरको क्लाइन्टहरू छ। अब हाम्रो अफिसको रिक्वायरमेन्ट अनुसार नै मैले सबै डाइभर्सिफाइड क्लाइन्टहरूमा नै काम गरिरहेको छु।
तपाईँले हजुर
म्यानुफ्याक्चरिङ, सर्भिस रिलेटेड अनि ब्याङ्कको डिपार्टमेन्टहरू लगभग अहिलेसम्म चाहिँ प्रायः गरि नै रहेको छु भनौँ न।
ठिक छ। अनि तपाईँले अब जुन एफिलिएट भए पछाडि पनि तपाईँले जुन इन्टर्नको कुराहरू छ, के छ तपाईँको प्लानिङहरू? अब जुनमा काम गर्दै हुनुहुन्छ त्यसमै गर्नुहुन्छ कि फर्दर बाहिरतिरको के छ तपाईँको एक्सपोजरहरू, अरू लिने प्लानहरू छ कि?
अहिलेसम्म त त्यस्तो केही पनि छैन। म टिआर उपाध्याय कम्पनीमै कन्टिन्यू गर्छु। मेरो लागि चाहिँ बेटर प्लेस, अब बेटर नलेज पाउने ठाउँ हो जस्तो लाग्छ मलाई।
होइन, obviously one of the top firm नै हो होइन टिआर भनेपछि।
सायद मैले योभन्दा बेटर अपर्च्युनिटी चाहिँ नेपालमा आर्टिकलसिपको लागि चाहिँ पाउँदिनँ होला।
अनि तपाईँले फर्दर तपाईँको अब करियर प्लान्सहरू चाहिँ के छ? तपाईँले अब एसिसिए मेम्बरसिप लिइसके पछाडि चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट स्टुडेन्ट्सहरूको डिफ्रेन्ट एसपिरेसन्सहरू हुन्छ होइन? अब कति नेपाल नै बस्ने भन्ने हुन्छ, कति चाहिँ होइन म बाहिर जाने भन्ने हुन्छ। अनि नेपालकै विद्यार्थीहरूले पनि अब कतिले चाहिँ म ब्याङ्किङ सेक्टरतिर भयो अथवा म म्यानुफ्याक्चरिङतिर भन्ने जुन स्पेसलाइजेसनहरू हुन्छ नि, तपाईँको चाहिँ के छ त्यो करियर प्लान्स, भिजन्सहरू?
अहिलेसम्म चाहिँ मेरो नेपाल नै बस्ने सोच छ। नेपालमै केही गरौँ, बाहिर जानुभन्दा, ब्याङ्किङ सेक्टरमा नेपालमा काम गर्नुभन्दा मलाई चाहिँ मोर सेटिस्फाइङ जब चाहिँ म्यानुफ्याक्चरिङतिर छ जस्तो लागिरहेछ। अब हेरौँ, अहिलेसम्म त म्यानुफ्याक्चरिङकै प्लान छ। फ्युचरमा बेटर नलेज जता हुन्छ त्यस पछाडि आफ्नो प्रायोरिटी चेन्ज पनि हुनसक्छ। अहिलेसम्म चाहिँ यही नै छ मेरो प्लान।
हुन्छ, तपाईँलाई एकदमै हाम्रो शुभकामना पनि छ होइन। तपाईँले अब जुन करियर प्लानहरू गर्दै हुनुहुन्छ त्यसमा अब एकदम राम्रो तरिकाले अगाडि बढ्नुहोस्। प्लस अब अग्रिम शुभकामना तपाईँको एसिसिए एफिलिएसनको लागि पनि होइन। अब फाइनल्ली चाहिँ जुन तपाईँले मार्चमा एक्जाम्सहरू दिँदै हुनुहुन्छ त्यसको प्रिपरेसन चाहिँ कतिको सकिएको छ, त्यो कुरा पनि जोडौँ त।
P5को तयारी राम्रै छ। अब त एक्जाम आउनु पनि 1 विक मात्र छ। ल, अब मेरो रिभिजन सुरु गर्दैछु, लगभग पढेर त भ्याइयो।
हजुर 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 जे होस् तपाईँले एउटा कन्फिडेन्ट चाहिँ गेन गरिसक्नुभयो, राम्रै गरिन्छ भनेर।
हजुर, त्यस्तै भनौँ।
हजुर, ठिक छ सुजाताजी, एकदम राम्रो समय हामीले उ गऱ्यौँ, तपाईँसँग कुराकानीहरू भयो। तपाईँको अरू फर्दर यदि हाम्रो विद्यार्थीहरू करेन्टली एसिसिए पढिरहेका विद्यार्थीहरूलाई केही म्यासेज छ अथवा चाहिँ न्यू स्टुडेन्ट्सहरू जुन हुन्छन् +2 पढिरहेका विद्यार्थीहरूले पनि हेर्न सकेको हुन्छन्, हेरिरहेको हुन सक्छन् होइन, उहाँहरू सबैलाई चाहिँ तपाईँले केही एउटा म्यासेज दिनु पर्दाखेरि एसिसिए करियरको लागि के भन्न चाहनुहुन्छ?
फर्स्टली चाहिँ एसिसिए सजिलो छ भनेर जुन कन्सेप्सन छ त्यो चाहिँ एकदमै गलत हो। एसिसिए त्यस्तो सजिलो पनि छैन। अब मान्छेहरूले नर्मली भन्दाखेरि मलाई पनि सिए भन्दा एसिसिए सजिलो अरे, तिमी एसिसिए पढिरहेको छौ भनेर हुन्छ। त्यो चाहिँ होइन, मेहनत भने दुइटैमा बराबरी हुन्छ। एउटा एसिसिए फ्लेक्सिबिलिटी छ र इन्टरनेसनल कोर्स हो, मान्यता छ, त्यो चाहिँ हाम्रो लागि अब बेनिफिट भनौँ अथवा स्ट्रेन्थ भनौँ, त्यही भएर चाहिँ एसिसिए ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब सजिलो छ भनेर चाहिँ एसिसिए नपढ्दा नै ठिक हुन्छ होला, किनकि मेहनत, हार्डवर्कले नै सबैभन्दा ठुलो कुरा हो र त्यसैले मात्र एसिसिएको गोल्स एचिभ गरिन्छ होला। अब मैले चाहिँ भन्दाखेरि त्यही भन्छु, मेहनत गऱ्यो भने एसिसिए नसक्ने होइन र त्यस्तो सजिलो पनि छैन।
प्लस हाम्रो एक्जामको फ्लेक्सिबिलिटी अप्सन्सहरूले पनि एउटा हेल्प चाहिँ गर्छ होइन।
हजुर हजुर, अब जस्तै एसिसिएको रिसोर्सेसहरू इजिली एभाइलेबल छ, जसले गर्दा चाहिँ तपाईँहरूलाई पढ्न पनि धेरै सजिलो हुन्छ। अब त्यसलाई चाहिँ हामीले स्ट्रेन्थ लिएर गऱ्यो भने अभियसली राम्रो हुन्छ र एसिसिएमा राम्रो गर्न सकिन्छ।
हजुर हजुर, हुन्छ सुजाताजी, एकदम धन्यवाद तपाईँलाई, हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। आउँदो दिनहरूमा फेरि तपाईँको सफलताका साथ हामी भेटघाट गर्ने नै छौँ होइन। आजको लागि चाहिँ हामी बिदा चाहन्छौँ। हुन्छ, धन्यवाद छ तपाईँलाई। दर्शकबिनहरू, आज हामीसँग सुजाता खड्काजी हुनुहुन्थ्यो। उहाँ चाहिँ एसिसिए फाइनलिस्ट, एसिसिए एफिलिएटको लागि फाइनलिस्ट क्यान्डिडेट हुनुहुन्थ्यो अनि मार्चमा उहाँले एक्जाम पनि दिँदै हुनुहुन्छ P5को। एकदमै हामीले छोटो मिठो कुराकानी गरेका छौँ, धेरै इन्फर्मेसनहरू पनि हामीले गेन गरेका छौँ, तपाईँहरूको लागि एकदम फाइदाजनक हुनसक्छ। अब आज को लागि चाहिँ हामी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ अनि सदा चाहिँ हामी फेरि अर्को एपिसोडमा कुनै नयाँ एकजना सिए एसिसिए रिलेटेड व्यक्तित्वका साथ आउनेछौँ भन्ने बाचा गर्दै आज हामी बिदा हुन्छौँ। हुन्छ, नमस्कार।